सेक्सका विभिन्न प्रकारका पोजिसनहरू हुन्छन्। त्यो पोजिसनमध्ये एउटा चाहिँ पर्छ doggy style position. Doggy position पनि भनिन्छ, डगी स्टाइल पोजिसन पनि भनिन्छ। तपाईँहरूले काम वासना किताबहरू पढ्नु भएको छ भने त्यसमा 84,000 पोजिसन भनेको नि सुन्नुभयो होला, 84 लाख योनि भनेको सुन्नुभयो होला, 84,000 पोजिसन भन्ने पनि सुन्नुभयो होला। कुनै कुनै मन्दिरमा ती पोजिसनहरू पनि तपाईँहरूले देख्न सक्नुभएको हुन्छ। यस्ता यस्तै थुप्रै खालका पोजिसनहरू मन्दिरका भित्ताहरूमा पनि टाँसिएका हुन्छन्। मन्दिरका भित्तामा ती मूर्तिहरू, ती खालका चित्रहरू बनाएर किन टाँसिन्छन्, यसबारेमा पनि मैले भिडियो पहिले बनाएर लिएर आइसकेकी छु। अझै पनि चाहियो भने म फेरि पनि भिडियो लिएर आउँला भन्न चाहेँ। भन्दै आजको भिडियोको विषय छ डगी पोजिसन, डगी स्टाइल। यो स्टाइलका फाइदा बेफाइदा अथवा यो कसरी गर्दा राम्रो नराम्रो, यसबाट हुने केही कुराहरू छन्। भिडियो पुरा हेरेर साथ दिनु होला, काम लाग्न सक्छ भन्दै भिडियोलाई सुरु गरौँ है त। नमस्कार, म यौन साहित्य लेखक, स्त्री पुरुषको सम्बन्धका बारेमा खुलेर लेख्ने बोल्ने भिडियो बनाउने गर्छु। म शृङ्गारिक लेखक पनि हो। म रोमान्टिक सायरी, गजल, मुक्तक, कविताहरू पनि लेख्छु, कथाहरू पनि लेख्छु। शुक्रबार र मङ्गलबार साँझ 7 बजे काम जिज्ञासुका भिडियो लिएर आउँछु भने अन्य दिनमा अन्य विषयका भिडियोहरू समय मिल्दासम्म लिएर आइरहेकी हुन्छु। साथै अर्का दुईटा च्यानल पनि खोलेकी छु जुन योभन्दा फरक विषय छ। ती भिडियो पनि हेरिदिनु होला, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यहाँ गएर त्यो च्यानल पनि हेरिदिनु होला, कस्तो लाग्छ यसो विचार गर्नुहोला पनि भन्न चाहे। साथै मैले राख्ने भिडियोहरू राम्रो लाग्दैन, सही होइन, गलत हो जस्तो लाग्छ भने चाहिँ आफूलाई लागेका जिज्ञासाहरू डाक्टरसँग सुन्न सक्नुहुन्छ। लजाएर, डराएर, दबाएर राख्ने कुरा चाहिँ होइन भन्न चाहे। मैले राख्ने भिडियो राम्रो लाग्छ भने मेरो युट्युब च्यानल mamata.लैलैलाई सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई सेयर गर्नुहोला, लाइक कमेन्ट एउटा एउटा छोडिदिनु होला भन्न चाहे। ल भन्दै अब भिडियोलाई सुरु गरौँ है त। 84,000 पोजिसनमध्ये एउटा position doggy style position. Doggy style position कस्तो हुन्छ, के हुन्छ, तपाईँहरू मेरो भिडियोमा आइसक्नु भएको छ भने चाहिँ तपाईँहरूलाई यस्तो खालको पोजिसनलाई चाहिँ डगी पोजिसन भनिन्छ है भनेर मैले भन्न आवश्यक छैन। तर पनि म के भन्न चाहेँ भने यो पुरुष पात्र यो महिला पात्र भयो भने चाहिँ घोडाको सहायताले टेकेर जस्तो डगी पोजिसन भनेपछि डगी स्टाइल एउटा कुकुरको शैलीमा गरिने एउटा क्रिया हो, जसबाट महिला पुरुष दुवैलाई एउटा चरम आनन्द लिने गर्छन्, त्यसको मजा उठाउने गर्छन्। यो कस्तो हुन्छ र कसरी गरिन्छ भन्ने बारेमा तपाईँहरूलाई मैले जानकारी दिइराख्न पर्दैन, यो तपाईँहरूलाई थाहा नै छ। मेरो भिडियोसम्म आइसक्नु भएको छ भने एउटा 5 वर्षको बच्चा आएको छैन, उसलाई यो बारेमा अलिअलि थाहा भएरै आएको छ भनेर नि भन्न चाहेँ। कस्तो खालको पोजिसन हुन्छ तपाईँहरूलाई थाहा नै छ। अब यो गर्दाखेरि चाहिँ हुने फाइदाहरू त यो पुरुष पात्रको पेनिसको साइज एकदमै सानो छ। हुन त एकदमै सानो भन्नाले जुन डगी पोजिसन गर्नका लागि चाहिँ एकदमै सानो भन्दा पनि सानो पेनिस छ भने चाहिँ यसलाई गर्न अलि असजिलो हुने गरेको पाइन्छ। होइन भने चाहिँ नर्मल नै छ भने चाहिँ यसमा यो पोजिसन गर्न सक्नुहुन्छ। पेनिस सानो हुनेहरूका लागि पनि अन्य पोजिसनहरू पनि छन्, ती पोजिसन नि अपनाउन सक्नुहुन्छ, किनकि कुनै कुनै पोजिसनका लागि अलि फरक फरक हात हतियार हुन आवश्यक पर्छ। त्यसैले एकदमै सानो पेनिस छ भने चाहिँ यसमा अलि अप्ठ्यारो महसुस हुन सक्छ। होइन भने चाहिँ सामान्य छ भने चाहिँ यसमा तपाईँहरूले साइजलाई महसुस गर्न सक्नुहुन्छ, कति साइजसम्म भित्र गइरहेछ, अथवा महिलाले पनि महसुस गर्न सक्ने र महिलाको जी स्पट भनेको तपाईँहरूलाई थाहा छ कि छैन, यदि छैन भने म कमेन्टमा सोध्नु होला, म त्यो भिडियो पनि बनाएर लिएर आउला। महिलाको जी स्पटसम्म पुग्ने भएको हुनाले उनीहरूलाई पनि बढी आनन्द आउने र पुरुषले पनि आफ्नो साइज महसुस गर्न सक्ने हुनाले एउटा फाइदा यो हुन्छ। दोस्रो नम्बरको फाइदा हुन्छ डगी पोजिसनमा लुगा खोलेर यो क्रिया गर्दाखेरि चाहिँ लजाउन पर्ने, जस्तै कसैलाई लाज लाग्छ आफ्नो पार्टनरको अगाडि लुगा खोल्न भने चाहिँ यसमा महिला पनि तल फर्किएको हुने र पुरुषले पनि, पुरुष चाहिँ अगाडि फर्किएको हुनाले महिलाको पछाडि भाग मात्र देख्ने र पुरुषलाई कसैले पनि नदेख्ने, यस्तो हुँदाखेरि चाहिँ लुगा खोलेर यसलाई तपाईँहरूले नलजाइकन गर्न सक्नुहुन्छ। तेस्रो नम्बरमा पर्छ यदि तपाईँहरू मोटा हुनुहुन्छ, धेरैजसो फिमेल महिला मोटो भएको पाइन्छ, यदि महिला मोटो छ भने पनि तपाईँहरूलाई अझै धेरै आनन्द आउँछ र पुरुष पात्र पनि मोटो छ भने पनि उसलाई पनि सजिलो महसुस हुन्छ। जुन पेट यति भ्यात्त निक्लिएछ यताउति छ भने पनि यो पोजिसनबाट गर्दाखेरि चाहिँ सजिलो हुन्छ। चौथो नम्बरमा पर्छ धेरै एनर्जीहरू खर्च गर्न पर्दैन, धेरै मेहनत गर्नु पर्दैन। जस्तै के हुन्छ भने अन्य पोजिसनमा गर्दाखेरि सेक्स गर्दाखेरि चाहिँ थकै लाग्ने, पसिना आउने त्यस्तो हुन्छ भने यो पोजिसनमा तपाईँहरूले आनन्दले रिल्याक्स फिल गरी गरी धेरै मेहनत नगर्नुपर्ने हुन्छ। त्यसैले यसमा धेरै थकाइ महसुस गर्नु आवश्यक पर्दैन, तपाईँहरूलाई थकाइ पनि लाग्दैन। अर्को नम्बरमा पर्छ पुरुषले आफूलाई कन्ट्रोल गर्न सक्छ, किनकि पुरुषले महिलालाई कसरी हुन्छ, कमरमा छोपेर हुन्छ अथवा बटमा हानेर हुन्छ, कसरी हुन्छ, उसले आफूलाई कन्ट्रोल गर्न अन्य पोजिसनमा भन्दा यो पोजिसनमा आफूलाई कन्ट्रोल गर्न सक्ने हुनाले अलि धेरै टाइमसम्म पनि टिक्ने गरेको पाइन्छ। र अन्तिम नम्बर के भन्न चाहेँ भने डगी पोजिसनमा सेक्स गर्दाखेरि चाहिँ महिलाको भजाइना अलिक टाइट भएको पाइन्छ। जस्तै बच्चा बच्ची जन्मिसकेको छ, त्यो पनि नर्मल डेलिभरी भएको छ भने चाहिँ महिलाको भजाइना अलि खुकल्लो भएको हुनसक्छ। यदि यस्तो छ भने चाहिँ पछाडिबाट डगी स्टाइल, डगी पोजिसनमा यो क्रिया गर्दाखेरि चाहिँ भजाइना अलि केही मात्रामा टाइट भएको हुनाले पुरुषलाई पनि राम्रो र महिलालाई पनि मजा आउने यस्तो भएको पाइन्छ। यो थियो डगी पोजिसनबाट हुने फाइदा अथवा के भन्नुहुन्छ तिनै कुरा। यो पोजिसन गर्दा पनि एकअर्काको सल्लाह लिएर पार्टनरले मान्छ कि मान्दैन त्यसरी लिनुहोला। डगी पोजिसनमा तपाईँहरूले एनल सेक्स पनि गर्न सक्नुहुन्छ, भजाइना सेक्स पनि गर्न सक्नुहुन्छ। एनल सेक्स के हो भन्ने विषयमा मैले पहिले नै भिडियो राखिसकेकी छु। एनल सेक्स पनि गर्छन् र यताउति भन्नुभएको छ। एनल सेक्स भनेको चाहिँ गुदद्वारमा गरिने सेक्सलाई एनल सेक्स भनिन्छ। यो पनि थुप्रैले गरेको पाइन्छ, तर यो चाहिँ अलि खतरनाक पनि हुनसक्छ, बानी नपरेकोहरूलाई रगत पनि आउन सक्ने हुन्छ, थुप्रै कुराहरू हुनसक्छ। भिडियो मैले पहिले नै राखिसकेकी छु एनल सेक्स भनेर, तपाईँहरू त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। डगी पोजिसनका बारेमा मैले भिडियो बताइसकेँ, के हुन्छ कस्तो हुन्छ, र पार्टनरको एकअर्काको सल्लाहले मात्र यो पोजिसनलाई अपनाउनु होला भन्न चाहे। भिडियोमा केही कुराहरू छुटेको छ भने फेरि अर्को भिडियोमा लिएर आउँला। यति बेलासम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सपोर्ट गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अरू च्यानललाई पनि ममता लैलै भ्लग्स र नेचर एन्ड ममता भन्ने च्यानल खोलेकी छु, त्यो च्यानललाई पनि सपोर्ट गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।